ओम शान्ति। हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट हाम्रो यहाँ दार्जिलिङबाट हामी सबैजना यहाँ आएका हौँ र विशेष गरी अहिले हाम्रो यो 15 तारिकमा माथि भानु भवनमा त्यहाँनिर हाम्रो गोल्डन जुब्ली मनाइँदैछ र हाम्रो विशेष दार्जिलिङको जुन चाहिँ ब्रह्माकुमारीको सेवा केन्द्र खुलेको 50 वर्ष हुँदैछ र त्यसकै निम्ति नै हामी सबैजना नर्थ बेङ्गल भयो, सिक्किम भयो, सबैजना मिलेर यो एउटा हामीले ठुलो रूपमा चाहिँ हामीले मनाइरहेका छौँ गोल्डन जुब्ली।
त्यस गोल्डन जुब्लीमा कता कताबाट तपाईँले निम्ताउनु भएको छ मान्य मानिसहरू, को कोलाई निम्ताउनु भएको छ?
हजुर, हाम्रो सबैभन्दा ठुलो जो जोनल इन्चार्ज हुनुहुन्छ कलकत्ताको, उहाँ दिदी पाल्नु हुँदैछ राजयोगिनी कानन दिदीजी। अनि साथमा सिलगढीबाट पनि हाम्रो सब जोन इन्चार्ज आदरणीय हाम्रो केशर दिदी पाल्नु हुँदैछ र साथमा हाम्रो अहमदाबादबाट पनि, गुजरातबाट पनि आउनुहुँदैछ र नर्थ बेङ्गलमा धेरैवटा जति पनि हाम्रो डिस्ट्रिक्टहरू छ है, उहाँहरू पनि आउनुहुँदैछ र सिक्किमबाट पनि धेरैजना पाल्नु हुँदैछ।
त्यस दिन त्यहाँनिर कस्तो खालको प्रोग्रामहरू हुन्छ, कस्तो खालके प्रोग्रामहरू, कार्यक्रमहरू चल्छ त्यहाँनिर?
हुनु चाहिँ हामीले सबसे पहिला 14 तारिक चाहिँ हाम्रो एउटा शोभायात्रा निकाल्दैछौँ हाम्रो यहाँनिर क्विन्स हिलको सेन्टरबाट अनि माथि रङ्गमञ्चसम्म चाहिँ हामी जान्छ, भानु रङ्गमञ्चसम्म। त्यहाँदेखि बादमा चाहिँ त्यसको भोलिपल्ट चाहिँ हाम्रो त्यहीँ नै फेरि ठुलो प्रोग्राम हुनेवाला छ र यसमा चाहिँ हाम्रो धेरैजना पाल्नु हुनेवाला छ, भिआइपिसहरू पनि आउनु हुनेवाला छ।
कति बजीदेखिको कार्यक्रम हुने रहेछ भोलिपल्ट चाहिँ?
10 बजीदेखि चाहिँ हामीले सुरु गर्दैछौँ।
तपाईँ ब्रह्मकुमारीको तर्फबाट समस्त दार्जिलिङवासीलाई के भन्न चाहनुहुन्छ यस प्रोग्राम विषय?
हजुर, वास्तवमा यो एउटा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा यस्तो अनोखा विश्वविद्यालय हो जहाँनिर एउटा आध्यात्मिक ज्ञानहरू दिइरहेको छ र आज सारा विश्वमै नै 147 कन्ट्रिजमा यसको एकदमै राम्रोसँगले ज्ञानहरू सुनाइरहेको छ र सब धर्मले आउनु भएर सिकिरहनु भएको छ। र हामी चाहिँ यही चाहन्छौँ कि एउटा हाम्रो गोल्डन जुब्ली पुगिरहेको छ जहाँ हामीले सेवा गरेको छौँ अथक रीतिले, निस्वार्थ भावनाले र हर प्रकारको सेवा गरिरहेको छ, चाहे त्यो डी एडिक्सनको बारेमा भनिरहेका छौँ भने राजयोगको एजुकेसन पनि, अनि त्यसमा चाहिँ सुख शान्ति खुसी कसरी प्राप्त गर्नु सक्छ, स्ट्रेसहरू कसरी म्यानेज गर्नु सक्छ, माइन्डलाई कसरी म्यानेजमेन्ट गर्नु सक्छ, यो सबै चिजहरू चाहिँ हामी बताइरहेका छौँ। अनि यसमा यो जुन प्रोग्राम हुनेवाला छ यसमा जति पनि हाम्रो ब्रह्मकुमार कुमारीहरू चारै दिशाबाट पाल्नु हुँदैछ उहाँहरू सबै तपस्वी योगीहरू हुनुहुन्छ र हामी चाहिँ यही चाहना गर्छौँ कि सबैजना जति पनि हाम्रो दार्जिलिङको दिदीबहिनी होइन, दाजुभाइहरू, आमा बाबाहरू आउनुभयो भने त्यो दिन चाहिँ केही न केही उहाँहरूले प्राप्ति लिएरै जानुहुन्छ, केही न केही दुवाइनी प्राप्त गरेरै जानुहुनेवाला छ उहाँहरूले।
प्रजापिता ब्रहमकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट म दार्जिलिङको सबै दाजुभाइ, दिदीबहिनी, आमा बाबा जति पनि हुनुहुन्छ, म हृदयदेखि नै उहाँहरूलाई स्वागत जनाइरहेको छु। हाम्रो यो कार्यक्रम हुन लागिरहेको छ। यो 50 वर्ष पुगिसकेको गोल्डन जुब्लीमा हजुरहरू सबै नै आइदिनुहुन्छ भन्ने भित्रदेखि नै मेरो सङ्कल्प छ। हाम्रो यो चारैतिरबाट आइरहनु भएको छ, जस्तै सिक्किमबाट आउँदै हुनुहुन्छ र भनेदेखि हाम्रो यो कलकत्ताबाट पनि र यो सिलगढीको जति पनि हुनुहुन्छ त्यहाँबाट पनि आउँदै हुनुहुन्छ। र हाम्रो मुख्य चिफ गेस्ट हुनुहुन्छ हाम्रो जिटिए होइन अमित थापाज्यू आउँदै हुनुहुन्छ, हाम्रो मुख्य उहीँ हुनुहुन्छ र सबै जग्गाबाट आउँदै हुनुहुन्छ। र हजुरहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरहरू पनि अवश्य आइदिनुहुन्छ भन्ने आशा राखेर सबैलाई नमस्कार।
यो दार्जिलिङवासीहरूको निम्ति साथै नर्थ बेङ्गाल सिक्किमका सारा प्रजापिता ब्रहमकुमारी ईश्वरीय विश्वविद्यालयका ब्रह्मकुमार ब्रहमकुमारी दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति अति नै हर्षको कुरो कि दार्जिलिङबाट सुरु भएको प्रजापिता ब्रहमकुमारी ईश्वरीय विश्वविद्यालयको मानव सेवा, राजयोग मेडिटेसन अनि आध्यात्मिक ज्ञानको प्रचार प्रसार भएको पनि आज 50 वर्ष बितेछ। अनि यस सुखद अवसरमा हामीले गोर्खा रङ्गमञ्चमा आगामी 15 तारिक दुईटा कार्यक्रम हामीले गर्न गइरहेको छौँ। एउटा चाहिँ मर्निङ सेसनमा 10 बजीदेखि 1 बजीसम्म जो विशेष गेस्टहरूको निम्ति पनि छ, अनि आफ्टरनुनमा 3 बजीदेखि 6 बजीसम्म हाम्रो ब्रह्मकुमार ब्रहमकुमारी दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति कार्यक्रम छ, सम्मान समारोह पनि छ, जसमा जस्तै बिहानको कार्यक्रममा चाहिँ विशेष गेस्टहरू आइरहेको छ।
सिक्किमको अनरेबल सिएम म्याडम कृष्ण माताजी पनि आउनुहुँदैछ। अनि हाम्रो यो नर्थ बेङ्गालको जो चिफ हाम्रो केशर दिदीजी, कानन दिदीजी, जो यो जोनल हेड हुनुहुन्छ ब्रह्मकुमारी संस्थाको, अनि डिजिपी जो रिटायर्ड जो वीरेन्द्र साहब हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ। अनि यसमा हाम्रो यो 50 वर्षको हिस्ट्री पनि बताइनेछ, उहाँहरूको लेक्चर अनुभवहरू पनि छ, अनि यो संस्थाको गतिविधिहरू पनि बताइन्छ। र यो 50 वर्षभित्रमा धेरै यो दार्जिलिङबाट यो समरबुन होटेलको सानो जग्गाबाट सुरु भएको आज यो वटवृक्ष बनेको छ। लगभग 150 भन्दा पनि ज्यादा सेवा केन्द्रहरू, उपसेवा केन्द्र अनि ब्रह्मकुमारी पाठशालाहरू बनेको छ। र जहाँनिर धेरै व्यक्तिहरू आएर नशालु पदार्थहरूदेखि मुक्त भएको छ, यो अशान्तिदेखि मुक्त भएको छ, अनि अशुद्ध खानपानहरूदेखि पनि मुक्त भएको छ, अनि चरित्र निर्माण पनि भएको छ, अनि आत्माको मिलन परमात्मासित मनाउने जुन चाहिँ सजिलो विधि छ राजयोग मेडिटेसन, त्यो पनि अभ्यास गरेर उनीहरूले आफ्नो मनको अवस्था धेरै राम्रो बनाउनु सकेको छ। र यसैले हजुरहरू सबैलाई पनि यो उक्त कार्यक्रममा यो आइतबार 15 तारिक बिहान 10 बजी उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रण गर्दछु। साथै यो शोभायात्रामा पनि 14 तारिक बिहान 10:30 बजीदेखि हाम्रो जो रिलायन्स बजार छ त्यसको अपोजिटदेखि सुरु भएर गोर्खा रङ्गमञ्चमा शेष हुनेवाला छ। त्यसमा पनि हजुरहरू उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रण गर्दछु। धन्यवाद।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.